17,000 मान्छेको किन मरे? ती 17,000 मान्छेको आत्माले माथि स्वर्गबाट सरापिरहेका छन् होला नि। जातीय विभेद अन्त्य होस्, वर्गीय विभेद अन्त्य होस् भनेर ती 17,000 मान्छे मरिएका हुन् नि। एक निर्देशनमा मर्न तयार भएका ती आत्माहरूले सरापिरहेका छन् होला। त्यही आत्माको श्राप आज प्रचण्डलाई लागेको हो। मेरो मुन्टो काट्ने भए जसरी मैले हिजो जनताहरूलाई पढाउँदा पढाउँदै गरेका शिक्षकलाई बाहिर ल्याएर काटेको थिएँ, के अरे मन्त्र पढ्दा पढ्दै पूजा गर्दा गर्दै गरेका ती नारायण पोखरेल जस्ता पुजारीलाई मारेको थिएँ बाहिर ल्याएर, यसै गरी मेरो मुन्टो काट्ने भयो भन्ने त्रासले डरले गर्दा उनी रातारात देशलाई छोडेर भाग्नेछन्, भाग्छन् र भाग्नु पनि पर्छ। र भागेनन् भने भाग्ने अवस्थाको सुनिश्चितता र भाग्ने अवस्था त हामीले ल्याउँछौँ। बालुवाटारबाट भाग्छन् कि त बुढा नीलकण्ठबाट भाग्छन् कि त बालकोटबाट भाग्छन्। प्रचण्डको एउटा निजी निवास छ, उनी त कहिले कता कहिले कता बस्छन्। त्यहीँ हेलिकप्टर चार्टर गरेर मलाई देशले मार्ने भए। पहिला कति सम्मान थियो प्रचण्ड भन्दा बित्तिकै, अहिले त प्रचण्ड भन्दा बित्तिकै काटिहाल मारिहाल, किन यत्तिकै जलाएको गाडी किन भित्र राखेर जलाइएन, यो किसिमको आक्रोश छ। यसै गरी मुख थुन सबैजना कार्यकर्ताहरू, नत्र भने तिमीहरूलाई मैले अवसर दिएर बचाउ गरेर पञ्चायत सिंह जस्ता मान्छेलाई दुई दुई पटक पक्राउ पुलिस जारी हुँदा पनि पक्राउ नगरेर तिमीलाई यत्तिकै राखेको होइन, मलाई बचाउ गर्छौ भनेर राखेको हो, तर खोइ त बचाउ गरेको। आज म अप्ठ्यारो परिसकेँ, म प्रचण्ड भइनँ, अब जनताको लागि नालायक एउटा कपुतको पात्र भइसकेँ। नेताले खालि कुर्सीमा मात्र बस्ने होइन, एसी रुममा मात्र आनन्दले एसीको हावा खाएर बस्ने होइन, ठुला ठुला पजरो गाडीमा धुलोलाई नआउने गरी सिसा लगाएर भित्र आनन्दले मोबाइल फोनमा आइफोन बोकेर हिँड्ने मात्र होइन। त्यो नेता जनतासँग जान सक्नुपर्छ, जनतासँगै गएर माटोमा खेल्नुपर्छ, पाइप बोक्नुपर्छ, पानी ल्याउनुपर्छ, ढुङ्गा बोक्नुपर्छ, गिट्टी खन्नुपर्छ, गिट्टी कुट्नुपर्छ। यो गणतन्त्र धराप त राजाले गर्दा भएको होइन नि त, राजाको पक्षमा आइरहेको नाराले गर्दा गणतन्त्र धराप भएकै होइन नि। यिनै शासन सत्ता, यिनै कुलीन तन्त्रले गर्दा, यिनै कुलीन शासकहरूले गर्दा आज गणतन्त्र धरापमा परेको छ। जसले गणतन्त्र ल्याउनको निमित्त नेतृत्वदायी भूमिका निर्वाह गरेका थिए, आज तिनैको कारणले गर्दा यो गणतन्त्र धरापमा परिरहेको छ। गणतन्त्र भनेको के हो? जनताको लागि, जनताको निमित्त, जनताद्वारा नै गर्ने शासन गणतन्त्र हो। तर यहाँ त नेताको लागि, नेताको आसेपासेको निमित्त नेताले नै गर्ने शासन चाहिँ गणतन्त्र भइरहेको छ। नेपालमा सम्भावना नदेखेर विदेशमा गएर मेरो जीवन, मेरो परिवारलाई पाल्छु भन्ने अवस्था आइरहँदा तिनीहरूले गणतन्त्रको महसुस गर्न पाए त? आवाज राख्न गएको छ, गोली खाएर मर्नुपर्ने अवस्था छ, आफूलाई समस्या परेको छ, पहुँच नपाएसम्म, पैसाको बिटो नबोकेसम्म, फोन नगरेसम्म आफूले न्याय नै प्राप्त हुँदैन। मेरो बुढोले यो देशको लागि बोलिरहेको थियो, देशको लागि सोचिरहेको थियो, तर आज यो देशको लागि सोच्ने मान्छेलाई आज आत्महत्या गर्न बाध्य बनाइयो। त्यस कारणले गर्दा यो देशमा राम्रो गर्नेको कहिल्यै पनि भलो नहोस् भनेर तिनै राज्यलक्ष्मीले उनी त्यो एउटा श्राप दिएको, सतीले श्रापेको देश भनिन्छ। आज मिटर ब्याज पीडितबाट पीडित भइरहेर त्यो मिटर ब्याजी साहुहरूलाई ब्याजतिर नसकेर आफ्नो खेत, आफ्नो घर, आफ्नो गोठमा पालिएका पशुपक्षीहरू, गाई वस्तुहरू सबै दिन बाध्य छन्। उनीहरूको लागि गणतन्त्र साँच्चीकै अनुभव भयो त? आज नेपालमै केही गर्छु भनेर आइरहेका कृषकहरू, युवाहरू, नेपालमा उत्पादन गर्छु भनेर बसिरहेका केही जनताहरूले चाहिँ नेपालमा त्यो कृषि कर्म गरिरहँदा ब्याजको चपेटामा मरिरहेका छन्। कृषि क्रियाकलापमा आउनु पर्ने सम्पूर्ण औजारहरूको अभावमा मरिरहेका छन्। रवि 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 जतासुकै रविको सहकारी काण्ड, जतासुकै रविको सहकारी काण्ड गर्दा गर्दै आज प्रचण्डको त्यो एनसेल काण्ड पनि हराइरहेको छ। त्यो अब महराका विभिन्न खालका सुन काण्ड पनि हराइरहेका छन्। विभिन्न सरकारी पक्षकै गृहमन्त्री पूर्व बालकृष्ण खाँडका ती नक्कली भुटानी शरणार्थी काण्ड, नक्कली भुटानी शरणार्थी काण्ड पनि हराइरहेका छन्। अब बालुवाटार काण्ड, ललिता निवास काण्ड जस्ता अरबौँ अरब खरबौँ खरब काण्डहरू आज त हेर्नु त बहसमा आएका छन् त, बहसको सिर्जना, बहसको टपिक्स बनेकै छैन। एउटा कुनै पात्र, विशेष गरी रवि लामिछानेको कुरा गरौँ न, उनका विभिन्न काण्डहरू, पुराना काण्ड, नयाँ काण्ड आइरहेका छन्। अब यो काण्ड आउने क्रममा के साँच्चीकै उनले गरेका गल्तीले यो देशलाई ठुलो समस्या पारेको छ त? जनतालाई ठुलो अन्याय परेको छ त? अहिले त अरबौँ अरबमा भ्रष्टाचार गरिरहेका काण्ड अगाडि आइरहँदा बिचरा उनले एउटा ग्यालेक्सी टेलिभिजन खोल्नुको लागि हो, अब केही बचतकर्ताको रकम हिनामिना भयो होला त्यहाँ, अब क्या अलि अनियमितता भयो होला, यसमा अनुसन्धान हुँदै गर्दा गर्ला। तर यो मात्र इस्यु बाहिर ल्याएर यो देशमा घटेका सुनकाण्ड, यो देशमा घटेका ललिता निवास काण्ड, यो देशमा घटेका नक्कली भुटानी शरणार्थी काण्ड जस्ता ठुला ठुला काण्डहरूलाई पर्दा थोप्न मिल्छ हामीले? राजा वीरेन्द्र जस्ता राष्ट्रवादी मान्छेहरूको खुलेआम रूपमा राजदरबारभित्र हत्या हुनु, राष्ट्रवादी अर्का मदन भण्डारी जस्ता मान्छेको पनि खुलेआम रूपमा हत्या हुनु, र हत्या हुनु त हुनु कि तर हत्या कसरी भयो, कसले गर्यो भनेर अहिलेसम्म स्पष्ट रूपमा कारण नखुल्नु, अनुसन्धान नहुनु। यस कारणले गर्दा हामीले मान्ने व्यक्तिले पनि गलत काम गरेको छन् भने गलत हो है भन्नु सक्नुपर्छ। यदि त्यति पनि गर्न सकेन भने हामी इमान्दार र सक्षम नागरिक होइनौँ। फेरि ती काण्डको बहस आज कति सेलाइरहेको छ हेर्नुहोस् त। आज राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछाने चुनावी मैदानमा आउनुको लागि सबभन्दा बढी श्रेयकर्ता को हो? यदि बालेन शाहले काठमाडौँ महानगरपालिकाको मेयरमा नजितेको भए के साँच्चीकै रवि लामिछानेज्यूले स्वतन्त्र पार्टी खोलेर आउनुहुन्थ्यो होला र? नयाँ शक्तिको परिकल्पनाकारको रूपमा आएका बालेन शाहलाई अनवरत रूपमा हामीले साथ दिइरहेका छौँ, सपोर्ट गरिरहेका छौँ। उहाँले विशेष गरी पछिल्लो समयमा त नातावाद कृपावादको जुन किसिमको यो अहिलेको परम्परागत पार्टीमा चलिरहेको त्यसलाई पनि अन्त्य गरिदिनु भएको छ। आफ्नै कर्मचारीले गलत गरिरहेका छन् भने चाहे आफ्नै आसेपासे किन नहोस्, आफ्नै कर्मचारी किन नहोस्, आफूले नियुक्ति गरेका सचिवालय सदस्य किन नहोस्, उनलाई पनि एक मिनट नभनिकनै बर्खास्त गरेका हामीले न्युजहरू पनि सुनिरहेका छौँ। यो देशमा अब्बल क्षमता योग्यतावानलाई स्थान दिनुपर्छ, न कि आफ्ना र आसेपासेलाई स्थान दिनुपर्छ भन्ने कुराको एउटा राम्रो उदाहरण त प्रस्तुत गर्नुभएको छ। यस्ता व्यक्तिहरू जतासुकै आउनुपर्छ। 753वटा नगर स्थानीय पालिकामै यस्ता व्यक्तिको साँच्चीकै आगमन भयो भने यो देशले कालान्तरमा छिटोभन्दा छिटो काँचुली फेर्छ भन्ने हाम्रो विश्वास छ। सुनकाण्डको बहस भएको देख्नु भएको छ, ललिता निवास काण्डको बहस भएको देख्नु भएको छ, भेप काण्डको बहस भएको देख्नु भएको छ, नक्कली भुटान शरणार्थीको काण्डको बहस भएको देख्नु भएको छ, ललिता निवासको बहस भएको देख्नु भएको छ। तर जनता जहाँसुकै रवि लामिछानेको सहकारी काण्ड, रवि लामिछानेको के काण्ड, ऊ काण्ड, चेक काण्ड, नक्कली हस्ताक्षर काण्ड, कम्पनी रजिस्ट्रार कार्यालय काण्ड, अस्ति भर्खर सुमिना श्रेष्ठको काण्ड, यो भने के हो त? जनतालाई दिग्भ्रमित गरेर जनताको दिमागलाई डाइभर्ट गरेर हामी आफ्नो आफू चोखिनको निमित्त आफ्ना काण्डमा जनताले बढीभन्दा बढी ध्यान नदिउन् र अन्त डाइभर्ट गरिदिउन् भन्नुको लागि सरकारले नियोजित तरिकाले ल्याएको काण्ड हो। उनले गरेका सजायको पनि भोगी हुनैपर्छ, दोषी छन् भने सजाय पाउनै पर्छ, तर उनीभन्दा ठुला ठुला दोषीहरूलाई उम्क्याउनुको निमित्त यो प्रकरण बाहिर आउनु हुँदैन भन्ने हाम्रो स्पष्ट माग हो।
ठाउँ ठाउँमा नागरिक अभिनन्दन गर्दै मन्दिरहरू दर्शन गर्दै हिँडिरहेको अवस्था छ। कुनै समयमा यिनै नेताले दरबार हत्याकाण्ड गरेका हुन् ज्ञानेन्द्र शाहले भन्दै हिँडे र उनले सडकमा आएर बोलेको खण्डमा चाहिँ उनलाई ठेगाना लगाउँछौँ भन्दै भाषण गर्दै पनि हिँडे र तिनी नेताहरू अहिले उनले ठाउँ ठाउँबाट अभिनन्दन थापिरहँदा चर्को स्वरमा अब यो व्यवस्थालाई हटाउनुपर्छ भनेर बोल्दै हिँडिरहँदा अहिले नेताहरू बोल्न सकेको खै के गणतन्त्र साँच्चीकै सफल हो त?
अब गणतन्त्र त वास्तवमा जनताले ठुलो त्याग तपस्या गरेर ल्याएको व्यवस्था हो हेर्नुहोस्। तर समस्या कहाँनिर भयो भने जसले गणतन्त्र ल्याउनको निमित्त नेतृत्वदायी भूमिका निर्वाह गरेका थिए, आज तिनैको कारणले गर्दा यो गणतन्त्र धरापमा परिरहेको छ। आज गणतन्त्रका जुन हिमायता भनेर गएका छन्, शासन सत्तामा गएका नेतृत्वकर्ताहरूले गणतन्त्र भने के हो? जनताको लागि, जनताको निमित्त जनताद्वारा नै गर्ने शासन गणतन्त्र हो। तर यहाँ त नेताको लागि, नेताको आसेपासेको निमित्त नेताले नै गर्ने शासन चाहिँ गणतन्त्र भइरहेको छ। अब यस्तो व्यवस्थामा जनताले साँच्चीकै न्याय पाउँछन् त? आवाज राख्न गएको छ, गोली हानेर मर्नु, गोली खाएर मर्नुपर्ने अवस्था छ, आफूलाई समस्या परेको छ, पहुँच नपाएसम्म, पैसाको बिटो नबोकेसम्म, फोन नगरेसम्म आफूले न्याय नै प्राप्त हुँदैन। एउटा अस्ति हिजो मात्र एउटा मैले न्युज हेरेको थिएँ, एउटा बर्दियाबाट बिचरा एउटा सामान्य कृषकको एउटा व्यक्ति चाहिँ साइकलबाट महिना महिनाको तारिख लिनको लागि 200 किलोमिटर 10 दिनसम्म हिँडेर साइकलमा यात्रा गरेर न्यायालयमा आएर तारिख बोक्न बाध्य छ। अनि ती मान्छेलाई गणतन्त्रको महसुस भयो त? आज मिटर ब्याज पीडितबाट पीडित भइरहेर त्यो मिटर ब्याजी साहुहरूलाई ब्याजतिर नसकेर आफ्नो खेत, आफ्नो घर, आफ्नो घर गोठमा पालिएका पशुपक्षीहरू, गाई वस्तुहरू सबै दिन बाध्य छन्। उनीहरूको लागि गणतन्त्र साँच्चीकै अनुभव भयो त? आज नेपालमै केही गर्छु भनेर आइरहेका कृषकहरू, युवाहरू, नेपालमा उत्पादन गर्छु भनेर बसिरहेका केही जनताहरूले चाहिँ नेपालमा त्यो कृषि कर्म गरिरहँदा ब्याजको चपेटामा मरिरहेका छन्। कृषि क्रियाकलापमा आउनुपर्ने सम्पूर्ण औजारहरूको अभावमा मरिरहेका छन्, मलको अभावमा उत्पादन भइरहेको छैन। नेपालमा सम्भावना नदेखेर विदेशमा गएर मेरो जीवन, मेरो परिवारलाई पाल्छु भन्ने अवस्था आइरहँदा तिनीहरूले गणतन्त्रको महसुस गर्न पाए त? अनि यो महसुस गर्न कसले गर्दा पाएनन् भने यिनै सत्तामा गएका यी शासकहरूले गर्दा पाएनन्। त्यस कारणले गर्दा यो गणतन्त्र धराप त राजाले गर्दा भएको होइन नि त, राजाको पक्षमा आइरहेको नाराले गर्दा गणतन्त्र धराप भएकै होइन नि। यिनै शासन सत्ता, यिनै कुलीन तन्त्रले गर्दा, यिनै कुलीन शासकहरूले गर्दा आज गणतन्त्र धरापमा परेको छ। अझै पनि सद्बुद्धि समयमा नपलाउने हो भने तिमीहरूले गर्दा यो गणतन्त्र धरापमा त परो परो, तर हामी चाहिँ एउटा नागरिकको हैसियतले चाहिँ हामी त विशुद्ध रूपमा लोकतन्त्रवादी शक्ति हौँ। लोकतन्त्र नेपालमा आवश्यकता छ भनेर लोकतन्त्र आवश्यकता छ, कुनैमा डिक्टेटरसिप, यसमा निरङ्कुशता नेपालमा आवश्यकता छैन। जनताले जनताको निमित्त जनताको द्वारा नै गर्ने शासन हामीलाई आवश्यकता हो भनेर हामी लडिरहेका छौँ। यदि तिमीहरूको कारणले गर्दा यो व्यवस्था धरापमा पर्छ भने त तिमीहरूलाई फेरि हामीले सकाउनुको निमित्त हामी हिँडिरहेका छौँ। यसको लागि सचेत चाहिँ बन्नुपर्छ भन्ने चाहिँ फेरि हाम्रो ठुलो माग हो।
अब युवाहरूको नेतृत्वलाई अग्रपङ्क्तिमा राखेर युवाहरूलाई अगाडि बढाएर देशको विकास गर्नुपर्छ, पढे लेखेका शिक्षित युवाहरू चाहिँ, बुझेका शिक्षित युवाहरू चाहिँ नेतृत्वमा, केन्द्रमा, सरकारमा पुग्नुपर्छ भन्ने आवाज उठाइरहनु भएको छ तपाईँहरू। त्यो गरिरहँदाखेरि जुन युवाले अलिकति सिर ठडाउन खोज्यो, जसले अलिकति राम्रो गर्न खोज्यो, उसैको अडियो काण्ड आउने, उसैको फलानु काण्ड आउने, सहकारी काण्ड आउने, के काण्ड आउने, पुराना पुराना केसहरू खोतल्ने, नभएका कुराहरूलाई जोडेर आक्षेप लगाउने काम गरिरहँदाखेरि मुर्दाबादका नारा खेप्नुपर्ने, यस्ता किसिमका आवाज उठिरहेका छन्। कहिले सफल हुन्छ यो? युवाहरूलाई त अगाडि बढ्न दिएकै छैन नि।
हेर्नुहोस्, यो देशमा एउटा किंवदन्ती छ जसलाई बेला बेलामा हामीले सुनिराख्छौँ, भनिराख्छौँ। भीममल्ल एउटा राष्ट्रप्रेमी मान्छे एउटा इतिहास बनेको छ। भीममल्ल राष्ट्रप्रेमी मान्छेलाई चाहिँ कसरी सुनियोजित तरिकाले षड्यन्त्र गरेर उनलाई चाहिँ फाँसीमा चढ्न बाध्य बनाइएको थियो, आत्महत्या गर्न बाध्य बनाइएको थियो। र त्यो सती प्रथाको बेलामा चाहिँ उनकी श्रीमती राज्यलक्ष्मी जब सतीमा सती त्यो आफ्नो भीममल्लको सती जाँदै गर्दाखेरि चाहिँ मेरो बुढोले यो देशको लागि बोलिरहेको थियो, देशको लागि सोचिरहेको थियो, तर आज यो देशको लागि सोच्ने मान्छेलाई आज आत्महत्या गर्न बाध्य बनाइयो। त्यस कारणले गर्दा यो देशमा राम्रो गर्नेको कहिल्यै पनि भलो नहोस् भनेर तिनै राज्यलक्ष्मीले उनी त्यो एउटा श्राप दिएको, सतीले श्रापेको देश भनिन्छ। त्यो किसिमबाट केही हदसम्म गुज्रेको देखिन्छ। आज राजा वीरेन्द्र जस्ता राष्ट्रवादी मान्छेहरूको खुलेआम रूपमा राजदरबारभित्र हत्या हुनु, राष्ट्रवादी अर्का मदन भण्डारी जस्ता मान्छेको पनि खुलेआम रूपमा हत्या हुनु र हत्या हुनु त हुनु कि तर हत्या कसरी भयो, कसले गर्यो भनेर अहिलेसम्म स्पष्ट रूपमा कारण नखुल्नु, अनुसन्धान नहुनु, अनि पछिल्लो समयमा अलि जनताले पत्याएका पात्र रवि लामिछाने हुन त उनका केही कुराहरू गलत छन्, फेरि गलतलाई गलत भन्न सक्नुपर्छ। फेरि हामी ठुलो अन्धभक्तवादमा रमाउनु हुँदैन। हामीले कोही मान्छेलाई भगवान मानेका छौँ भने त्यसले गरेका गल्तीलाई पनि गल्ती हो भन्नुपर्छ नि त। कृष्णलाई हामीले भगवान मान्छौँ तर उनी दही चोर भन्छौँ नि, दही चोरेका मक्खन चोर त भन्छौँ हामीले। शिवजीलाई भगवान मान्छौँ तर तिमीले गर्दा यहाँ मान्छे कुलतमा फसिरहेका छन्, शिवरात्रिको दिनमा तिमीले गर्दा गाँजा र भाङ धतुरो खाएर सब लट्ठिरहेका छन् भनेर हामीले भगवान शिवको पनि विरोध गरिरहेका छौँ नि। यस कारणले गर्दा हामीले मान्ने व्यक्तिले पनि गलत काम गरेको छन् भने गलत हो है भन्नु सक्नुपर्छ। यदि त्यति पनि गर्न सकेन भने हामी इमान्दार र सक्षम नागरिक होइनौँ फेरि, किनभने हामीले जति गलत गर्दा पनि हो तिमीले राम्रो गरिरहेका छौ भनेर उनको तारिफ मात्र गरिदियौ भने त फेरि त्यो मान्छेमा भोलि ठुलो उन्माद चल्यो भने, घमण्ड चल्यो भने, अहङ्कार जाग्यो भने त्यसले यो देश दुर्घटनामा जाँदैन। फेरि यतातर्फ पनि त सचेत बन्नु पर्यो। तर यो भनिरहँदा फेरि एउटा कुनै पात्र, विशेष गरी रवि लामिछानेको कुरा गरौँ न, उनका विभिन्न काण्डहरू, पुराना काण्ड, नयाँ काण्ड आइरहेका छन्। अब यो काण्ड आउने क्रममा के साँच्चीकै उनले गरेका गल्तीले यो देशलाई ठुलो समस्या पारेको छ त, जनतालाई ठुलो अन्याय परेको छ त? अहिले त अरबौँ अरबमा भ्रष्टाचार गरिरहेका काण्ड अगाडि आइरहँदा बिचरा उनले एउटा ग्यालेक्सी टेलिभिजन खोल्नुको लागि हो अब केही बचतकर्ताको रकम हिनामिना भयो होला त्यहाँ, अब क्या अलि अनियमितता भयो होला, यसमा अनुसन्धान हुँदै गर्दा गर्ला। तर यो मात्र इस्यु बाहिर ल्याएर यो देशमा घटेका सुनकाण्ड, यो देशमा घटेका ललिता निवास काण्ड, यो देशमा घटेका नक्कली भुटानी शरणार्थी काण्ड जस्ता ठुला ठुला काण्डहरूलाई पर्दा थोप्न मिल्छ हामीले? ती काण्डको बहस आज कति सेलाइरहेको छ हेर्नुहोस् त। रवि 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 जतासुकै रविको सहकारी काण्ड, जतासुकै रविको सहकारी काण्ड गर्दा गर्दै आज प्रचण्डको त्यो एनसेल काण्ड पनि हराइरहेको छ, त्यो अब महराका विभिन्न खालका सुन काण्ड पनि हराइरहेका छन्। विभिन्न सरकारी पक्षकै गृहमन्त्री पूर्व बालकृष्ण खाँडका ती नक्कली भुटानी शरणार्थी काण्ड, नक्कली भुटानी शरणार्थी काण्ड पनि हराइरहेका छन्। अब बालुवाटार काण्ड, ललिता निवास काण्ड जस्ता अरबौँ अरब खरबौँ खरब काण्डहरू आज त हेर्नु त बहसमा आएका छन् त, बहसको सिर्जना, बहसको टपिक्स बनेकै छैन। अहिले के भइरहेको छ भने एउटा पात्रको कुनै नभएका चिजहरू अथवा भएका चिजमा बढी खोतलेर हामी यो देशलाई सदियौँदेखि लुटिरहेका पात्रको विरुद्धमा, ती पात्रले गरेका गलत क्रियाकलापको विरुद्धमा हामी बोल्न अलिकति कम भएको हो कि फेरि यसले गर्दा फेरि अर्को सङ्कट पनि आउन सक्छ कि
तपाईँले भनिरहँदा जुन काण्ड चाहिँ सरकारका छन्, जुन काण्ड सरकारले स्वयं आफ्नो थाप्लोमा बोकेको छ, ती काण्डहरूलाई ढाकछोप गर्नको लागि अन्य काण्डहरू जन्माइन्छ। त्यसो भए
आइरहेको छ नि। बहसको सिर्जना अहिले ल सुनकाण्डको बहस भएको देख्नु भएको छ, ललिता निवास काण्डको बहस भएको देख्नु भएको छ, भेप काण्डको बहस भएको देख्नु भएको छ, नक्कली भुटानी शरणार्थीको काण्डको बहस भएको देख्नु भएको छ, ललिता निवासको बहस भएको देख्नु भएको छ। तर जनता जहाँसुकै रवि लामिछानेको सहकारी काण्ड, रवि लामिछानेको के काण्ड, ऊ काण्ड, चेक काण्ड, नक्कली हस्ताक्षर काण्ड, कम्पनी रजिस्ट्रार कार्यालय काण्ड, अस्ति भर्खर सुमिना श्रेष्ठको काण्ड, यो भनेको के हो त? यो भनेको जनतालाई दिग्भ्रमित गरेर, जनताको दिमागलाई डाइभर्ट गरेर हामी आफ्नो आफू चोखिनको निमित्त आफ्ना काण्डमा जनताले बढीभन्दा बढी ध्यान नदिउन् र अन्त डाइभर्ट गरिदिउन् भन्नुको लागि सरकारले नियोजित तरिकाले ल्याएको काण्ड हो। तर फेरि यो भनिरहँदा रवि लामिछाने गरेको नराम्रो काम त उनी सजाय त भोगी हुनुपर्छ है, फेरि उनले गरेका सजायको पनि भोगी हुनैपर्छ, दोषी छन् भने सजाय पाउनै पर्छ। तर उनीभन्दा ठुला ठुला दोषीहरूलाई उम्क्याउनुको निमित्त यो प्रकरण बाहिर आउनु हुँदैन भन्ने हाम्रो स्पष्ट माग हो।
पछिल्लो समय काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले गरेका कामहरूलाई सोमजीले कसरी हेर्नु भएको छ? पहिला पनि चर्चा त हामीले गरिरहेको।
होइन, बालेन शाह एउटा साँच्चीकै नयाँ, प्रचण्डले पनि भन्नुभएको थियो गणतन्त्रको फुलबारीमा फुलेको नयाँ फुलहरू हुन् बालेन, हर्क। हर्कलाई अलि अलि अर्कै तरिकाले हेर्छु म आजभोलि चाहिँ, अलि मेरो दृष्टिकोण अलि फरक छ। बालेन र विशेष गरी गोपी हमाल जस्ता पात्रहरूले यो देशमा परम्परागत पार्टीको विरासतलाई तोडेर नयाँ मान्छे पनि आउन सक्दा रहेछन् है भन्ने कुरा राम्रो नजिर त स्थापित गरिदिएको हो नि त। आज राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछाने चुनावी मैदानमा आउनुको लागि सबभन्दा बढी श्रेयकर्ता को हो? यदि बालेन शाहले काठमाडौँ महानगरपालिकाको मेयरमा नजितेको भए के साँच्चीकै रवि लामिछानेज्यूले स्वतन्त्र पार्टी खोलेर आउनुहुन्थ्यो होला र? के साँच्चीकै आज 21 जना सांसदहरू त्यसरी सरकारमा गएर त्यो सशक्तिकरण सहितको एउटा चाहिँ जनताको आवाजहरू बुलन्द तरिकाले राख्न पाउँथ्यो होला, राख्दै होला र राख्दैन थियो होला? त्यस कारणले गर्दा नयाँ शक्तिको परिकल्पनाकारको रूपमा आएका बालेन शाहलाई अनवरत रूपमा हामीले साथ दिइरहेका छौँ, सपोर्ट गरिरहेका छौँ। उहाँले विशेष गरी पछिल्लो समयमा त नातावाद, कृपावादको जुन किसिमको यो अहिलेको परम्परागत पार्टीमा चलिरहेको त्यसलाई पनि अन्त्य गरिदिनु भएको छ। आफ्नै कर्मचारीले गलत गरिरहेका छन् भने चाहे आफ्नै आसेपासे किन नहोस्, आफ्नै कर्मचारी किन नहोस्, आफूले नियुक्ति गरेका सचिवालय सदस्य किन नहोस्, उनलाई पनि एक मिनट नभनिकनै बर्खास्त गरेका हामीले न्युजहरू पनि सुनिरहेका छौँ। यसले गर्दा त यो देशमा अब्बल क्षमता योग्यतावानलाई स्थान दिनुपर्छ, न कि आफ्ना र आसेपासेलाई स्थान दिनुपर्छ भन्ने कुराको एउटा राम्रो उदाहरण त प्रस्तुत गर्नुभएको छ। यस कारणले गर्दाखेरि चाहिँ यस्ता व्यक्तिहरू जतासुकै आउनुपर्छ। 753वटा नगर स्थानीय पालिकामै यस्ता व्यक्तिको साँच्चीकै आगमन भयो भने यो देशले कालान्तरमा छिटोभन्दा छिटो काँचुली फेर्छ भन्ने हाम्रो विश्वास।
विशेष गरी तपाईँले हर्कलाई चाहिँ अर्कै दृष्टिकोणले हेर्छु आजभोलि भन्नुभयो। कुनै एक समयमा सोमजीको मुखबाट हर्क सम्पाङको लागि प्रशंसाका शब्दहरू गुन्जिने गर्थे, किन तपाईँको दृष्टिकोण फेरियो?
होइन, यस्तो छ, मैले हर्कलाई एक हिसाबले सम्मान चाहिँ के गर्छु भने उनले नेपालमा पछिल्लो समयमा श्रमको संस्कृतिको सृजना गरेका छन्, ताकि नेताले खालि कुर्सीमा मात्र बस्ने होइन, एसी रुममा मात्र आनन्दले एसीको हावा खाएर बस्ने होइन, ठुला ठुला पजरो गाडीमा धुलोलाई नआउने गरी सिसा लगाएर भित्र आनन्दले मोबाइल फोनमा आइफोन बोकेर हिँड्ने मात्र होइन। त्यो नेता जनतासँग जान सक्नुपर्छ, जनतासँगै गएर माटोमा खेल्नुपर्छ, पाइप बोक्नुपर्छ, पानी ल्याउनुपर्छ, ढुङ्गा बोक्नुपर्छ, गिट्टी खन्नुपर्छ, गिट्टी कुट्नुपर्छ भन्ने एउटा राम्रो संस्कार सिकाइदिएको हुनाले त्यो हिसाबमा सम्मान छ मेरो, अझै छ, सधैँभरि रहनेछ। तर उहाँ एउटा आशातीत व्यक्ति हो, जनता सबैजनाले मन पराएको राम्रो व्यक्ति, जो चाहिँ यो देशमा सबै स्थानीय तहमा यस्ता व्यक्ति आउनुपर्छ है। एक समय एक ताका त यस्तो थियो कि बालेन शाह र हर्क साम्पाङको कम्पेरिजन गर्दाखेरि चाहिँ को राम्रो छ भन्दा हर्क साम्पाङको नाम अब्बल उत्कृष्ट दर्जामा आउँथ्यो। किनभने हर्क साम्पाङ जनतासँग भिजेका पात्र, ढुङ्गा बोक्न गएका पात्र, उनलाई भेट्नको लागि त्यो धरान उपमहानगरपालिकाको त्यो ठुलो शानदार बिल्डिङमा होइन, उनलाई भेट्नको लागि त त्यो खोलाको तिरतिरमा जानु पर्थ्यो, उनलाई भेट्नको लागि त ढुङ्गा कुट्ने ठाउँमा जानु पर्थ्यो, उनलाई भेट्नको लागि त गल्छी के अरे त्यो बाउसो खन्ने ठाउँमा जानु पर्थ्यो, पाइप खन्ने ठाउँमा जानु पर्थ्यो, झाडीमा जानु पर्थ्यो, वृक्षारोपण गर्ने ठाउँमा जानु पर्थ्यो। यस्ता व्यक्ति अहिलेसम्म हामी कसैले देखेकै थिएनौँ। यो त नयाँ खालका मान्छे आयो भन्दा हामी ठुलो प्रशंसा गर्थ्यौँ, यो मानेमा फेरि अझै पनि प्रशंसा छ। तर उहाँका पछिल्ला केही गतिविधिले मिलिरहेको एउटा जात जाति सम्प्रदाय धर्मलाई विखण्डन ल्याउने किसिमले, साम्प्रदायिकता भड्काउने किसिमले देखिएको छ नि त। धरानमा कुन किसिमको एउटा आन्दोलन रचिएको थियो हिन्दूका साथीहरूले, विशेष गरी धर्म धर्म बिचको एउटा विद्रोह ल्याउनुको लागि उहाँले झन् आगोको रूपमा, झिल्कोको रूपमा, त्यसलाई दन्काउनुको रूपमा मुख्य भूमिका खेल्नुभएको जस्तो लाग्यो होइन कि त्यो भइरहेको देखिन्थ्यो। धरानमा जुन किसिमको एउटा कुनै समयमा कर्फ्यू नै लाउनु पर्नेको अवस्थाको सुरुवात त कसले गर्दै हो त?
उहाँकै उपज हो। र पछिल्लो समयमा पनि बेला बेलामा उहाँले मान्छेलाई व्यक्ति विशेष गरेर गर्ने टिका टिप्पणी, धर्म विशेष गरेर गर्ने टिका टिप्पणी, जाति विशेष गरेर गर्ने टिका टिप्पणी, अनि आफूले आफैलाई म एलम्बरको राजा हुँ भनेर जुन किसिमको महत्त्वाकांक्षी घमण्डीपन देखाएर उहाँले स्टाटस लेखेका लेखे फुराएको फुराइ गरिरहँदा आम जनतामा अलिकति निराश छ। त्यही निराशको उपज चाहिँ मेरो मनमा पनि उहाँप्रति त्यति अथाह पहिला सम्मान नभएकै त होइन, तर पहिला जस्तो सम्मान छैन भन्ने मात्रै हो।
वर्तमान अवस्थामा हामीले अघि पनि चर्चा गऱ्यौँ, वर्तमान अवस्थामा जुन गणतन्त्रको 1.5 दशक छ, 15-16 वर्ष भइसकेको छ, यसलाई विशेष गरी चर्चाको विषय बनाउँदा गणतन्त्रबाट केही उपलब्धि भएनन् भन्ने किसिमका स्वरहरू आवाजहरू उठ्छन्। तपाईँले पनि भन्नुभयो, उपलब्धि चाहिँ के भयो? केही त होलान्।
उपलब्धि नेपालमा जो मान्छेले विद्यार्थीहरू 12 पढेर केही गर्छु भनेर बसेका थिए नि, उनीहरू विदेश फ्याट्ट जान लागे। नेपालको बढ्दो अर्थतन्त्रको दबाबलाई थेग्नको लागि ती रेमिट्यान्सधारीहरू बनेर गएका हुन् त। सायद आज ती विद्यार्थीहरू विदेश जाँदैन थिए भने त्यो गणतन्त्रको उपलब्धि भन्ने कि नकारात्मक उपलब्धि, नकारात्मक कुरा भन्ने? नेपालमा युवाले सम्भावना देखेनन्, उपलब्धि त्यही मान्छु। हेर्नुहोस् म त है, उपलब्धि त अरू के मान्छु? तपाईँ हामी बस्नको लागि केही सम्भावनै छैन, राम्रो भन्ने त यहाँ मैले केही देखिरहेकै छैन। म गाउँमा जाउँ, गाउँका युवाहरू असन्तुष्ट छन्, म सहरमा जाउँ, सहरका युवाहरू असन्तुष्ट छन्, कर्मचारीसँग जाउँ, कर्मचारी आन्दोलनरत छन्, प्रहरीसँग जाउँ, प्रहरीको आन्दोलनरत छन्, विद्यार्थीसँग जाउँ, शिक्षकसँग जाउँ, इच एन्ड एभ्री सेक्टरका मान्छेहरू, वैज्ञानिकसँग जाउँ, को मान्छे सन्तुष्ट छ अहिले सरकारसँग, को मान्छे सन्तुष्ट छ यो व्यवस्थासँग? अब मैले कसरी भनेको यो व्यवस्था सही छ भनेर, अथवा यो सही त सही व्यवस्था हो कि तर यो व्यवस्थाबाट हामीले उपलब्धि प्राप्त गरेका छौँ भने कसरी भनौँ, जबकि म यो व्यवस्थाबाट उपलब्धि पाइरहेको छैन भनेर सडकमा निरन्तर सङ्घर्षरत छु। अब मसँग त्यो प्रश्नको जवाफ तपाईँहरूले पाउनुहुन्न हेर्नुहोस्, तर यो व्यवस्थाले गर्दा जनताले पाएका अनगिन्ती दुःखहरूको चाङ चाहिँ म भनिदिन सक्छु। जनता मरिरहेका छन्, आवाज बोल्न पाएका छैनन्, बोलेकी ड्याङ ड्याङ छातीमा गोली खान बाध्य छन्। बिचरा सामान्य बिहान खाएर के बेलुका के खाने भन्ने ती विभिन्न श्रमजीवी वर्गका मानिसहरू आज बिचरा गल्फ कन्ट्रीमा गएर जीवन बिताउन बाध्य भइरहेका छन्। गल्फ कन्ट्रीमा गएर पनि उहाँ गएर पनि फेरि सहिलो छैन, उहाँ गएर पनि धेरै अनगिन्ती दुःख प्राप्त गरेका छन्। विदेशमा गएर पनि कहाँ सुख छ र मान्छेहरूलाई? यहाँ नेपालमा केही गर्छु भनेर मास्टर डिग्री गरेका छन्, पिएचडी गरेका छन्, डक्टर पढेका छन्, नर्स पढेका छन्। खै त बिचरा नर्स पढ्नलाई 10 लाख रुपियाँ लगानी लाग्छ, अनि जागिर कतिको पाउँछन्? 15-16 हजारको। अनि त्यो 10 लाख लगानी कहिले उठ्ने? अब कृषि गरौँ भने कृषिको लागि कृषि औजारहरू कृषकको लागि भनेर कृषि औजार वितरण कार्यक्रम सरकारले ल्याउँछ, तर त्यो कृषि औजार कसलाई जान्छ? जो आफ्ना कार्यकर्ता छन्। अनि कहाँ पाउ साँच्चीकै वास्तविक कृषकले कहाँ पायो त्यो कृषिको औजारहरू? यस कारणले गर्दाखेरि यो व्यवस्था त सही हो, व्यवस्थाका व्यवस्थापक गलत हुन्। हामीले व्यवस्था फेर्ने होइन, व्यवस्थापक फेरौँ। जुन दिन व्यवस्थापक फेरिन्छ त्यसपछि यो व्यवस्था साँच्चीकै सुन्दर हुन्छ।
हिजो र आजमा प्रचण्डलाई कतिको फरक देख्नुहुन्छ? हिजो जुन सुरुवाती चरणमा काँध काँधमा राइफल बोकेर गाउँ गाउँ छिरेर जनताका घरमा बसेर खाएर
प्रचण्ड पछिल्लो अभिव्यक्ति तपाईँले आफै उनी कति असन्तुष्ट छन् भन्ने कुरा देखिन्छ। उनले आफै भनेका छन् पहिला कति सम्मान थियो राष्ट्रपति भन्दा बित्तिकै, प्रधानमन्त्री भन्दा बित्तिकै। अस्ति भर्खरै भन्नुभएको थियो पहिला कति सम्मान थियो प्रचण्ड भन्दा बित्तिकै, अहिले त प्रचण्ड भन्दा बित्तिकै काटिहाल मारिहाल। किन प्रचण्डलाई भित्र गाडीभित्र अस्ति त बालकुमारीको घटनाक्रममा पनि किन यत्तिकै जलाएको गाडी, किन भित्र राखेर जलाइएन, यो किसिमको आक्रोश छ। राष्ट्रपतिप्रति उत्तिकै आक्रोश छ। अनि हिजो मात्र एउटा सुनेको थियो उहाँको वक्तव्य, मलाई अचम्म लाग्यो। हामीलाई सधैँभरि 17,003 17,003 मात्र भनिदिन्छन्। हिजो अलि अगाडिसम्म चाहिँ हामीलाई 17,000 भन्दा बित्तिकै मेरा कार्यकर्ताले ड्याङ ड्याङ गरेर उनीहरूलाई परास्त गरिहाल्थे, तर मेरा कार्यकर्ता कहाँ गए आज? 17,003 भन्दा पनि हामीलाई यति आक्षेप लगाउँदा पनि, आरोप लगाउँदा पनि हामी केही गर्न सकेका छैनौँ। खोइ कार्यकर्ता, अलिकति तपाईँले बोल्नु पर्यो, अलिकति डिफेन्स गर्नु पर्यो भन्ने समयको अवस्थामा आइसक्यो कि मलाई डिफेन्स गर है, मलाई जनताले धेरै गाली गर्न लागिसके, यो गाली गरिरहँदा त्यो गाली गर्ने मान्छेको मुख थुन है, हाम्रो पनि मुख थुनिरहेका थिए। यसै गरी मुख थुन सबैजना कार्यकर्ताहरू, नत्र भने तिमीहरूलाई मैले अवसर दिएर बचाउ गरेर पञ्चायत सिंह जस्ता मान्छेलाई दुई दुई पटक पक्राउ पुलिस जारी हुँदा पनि पक्राउ नगरेर तिमीलाई यत्तिकै राखेको होइन, मलाई बचाउ गर्छौ भनेर राखेको हो, तर खोइ त बचाउ गरेको। आज म अप्ठ्यारो परिसकेँ, म प्रचण्ड भइनँ, अब जनताको लागि नालायक एउटा कपुतको पात्र भइसकेँ। यति हुँदा पनि कमसेकम तिमीहरूले त मलाई बचाउ गर भन्ने किसिमको आवाज उठ्नु नै उनी आफैले आफैलाई म निराश छु, म सफल भइनँ, मलाई जनताले पत्याएनन् र म हिजो जुन प्रचण्ड थिएँ आज त्यो प्रचण्ड रहिनँ। हिजो प्रचण्ड भन्दा बित्तिकै एउटा शान थियो, डर लाग्थ्यो हामीलाई पनि।
अहिले प्रचण्ड भन्दा बित्तिकै रिस उठेर आउँछ, जाउँ झम्ट्यौँ जस्तो लाग्छ, त बालुवाटारको ढोका फोरेर भित्र गएर कठालो समातेर बाहिर घिसारो जस्तो लाग्छ। किन? कसले गर्दा? उनको आफ्नै व्यक्तित्वले गर्दा, आफ्नो स्वभावले गर्दा।
हिजो देखाइएका आशाहरू आज निराशामा परिणत भयो,
छैन नि। 17,000 मान्छेको किन मरे? त्यो 17,000 मान्छेको आत्माले माथि स्वर्गबाट सरापिरहेका छन् होला नि। आज मैले जसको लागि एउटा मुन्टो, एउटा प्रचण्ड भन्ने पात्रको लागि मेरो ज्यान फालेको थिएँ ताकि यो देशमा परिवर्तन आओस्, यो देशमा गरिब निमुखा जनताहरूको अधिकार सुनिश्चित होस्, श्रमजीवी सर्वहारा सीमान्तकृत वर्गको उत्थान होस्, जातीय विभेद अन्त्य होस्, वर्गीय विभेद अन्त्य होस् भनेर ती 17,000 मान्छे मरिएका हुन् नि। एक निर्देशनमा मर्न तयार भएका ती आत्माहरूले सरापिरहेका छन् होला। त्यही आत्माको श्राप आज प्रचण्डलाई लागेको हो।
श्राप लाग्यो। भनेपछि अबको भोलिको दिनमा चाहिँ अब यिनीहरूको भविष्य छैन। 84सम्म चाहिँ यिनीहरूलाई जनताले निम्ट्यान्न पार्छन्। अब
यिनीहरूलाई त मलाई जहाँसम्म लाग्छ श्रीलङ्कामा एउटा घटना घटेको थियो नि त, रातारात त्यो राष्ट्रपतिको भवनमा बुरुक बुरुक उफ्रिँदै जनताहरू गए, त्यो सिंहासनमा गए, त्यो कुर्सी खोरे, त्यो स्विमिङ पुलमा गएर पौडे, त्यो उनी बस्ने बिस्तारामा गएर मजाले उफ्रे, अनि रातारात त्यही अवस्थामै हेलिकप्टर चार्टर गरेर उनी अर्को देशमा जान बाध्य भए। त्यही अवस्थाको सुनिश्चितता हुन्छ, लेखिराख्नुहोस्। यिनी कि त बालुवाटारबाट भाग्छन्, कि त बुढा नीलकण्ठबाट भाग्छन्, कि त बालकोटबाट भाग्छन्, कि त प्रचण्डको एउटा निजी निवास छ, उनी त कहिले कता कहिले कता बस्छन्। त्यहीँ हेलिकप्टर चार्टर गरेर मलाई देशले मार्ने भए, सक्ने भए, मेरो मुन्टो काट्ने भए, जसरी मैले हिजो जनताहरूलाई पढाउँदा पढाउँदै गरेका शिक्षकलाई बाहिर ल्याएर काटेको थिएँ, के अरे मन्त्र पढ्दा पढ्दै पूजा गर्दा गर्दै गरेका ती नारायण पोखरेल जस्ता पुजारीलाई मारेको थिएँ बाहिर ल्याएर, यसै गरी मेरो मुन्टो काट्ने भयो भन्ने त्रासले डरले गर्दा उनी रातारात देशलाई छोडेर भाग्नेछन्, भाग्छन् र भाग्नु पनि पर्छ। र भागेनन् भने भाग्ने अवस्थाको सुनिश्चितता र भाग्ने अवस्था त हामीले ल्याउँछौँ यदि यस्तै अवस्था रहिराख्यो भने।
यति बेला पछिल्लो समय जुन सरकारमा भएका घटकहरूमा पनि खैलावैला आइरहेको छ, जस्तै तपाईँले हामीले केही दिन अगाडि चर्चा गर्दा राष्ट्रिय सभाको पनि चर्चा गर्नुभएको थियो र त्यो अहिले पार भएर आइसकेको छ। त्यो राष्ट्रिय सभाको जुन यो पछिल्लो गतिविधिलाई कसरी हेर्नु भएको छ?
राष्ट्रिय सभा भनेको खास नेपालको संविधानले र विश्व अन्तर्राष्ट्रिय हामीले सम्झौता अथवा अन्तर्राष्ट्रिय रूपमा पनि हेर्ने हो भने यसको किन राष्ट्रिय सभा ल्याइयो, किन दुई सदनात्मक व्यवस्था ल्याइयो भने पहिलो सदनले कुनै किसिमबाट त्रुटि गर्यो, निर्णय गर्नलाई त्रुटि गर्यो भने दोस्रो सदनमा विज्ञ समूहहरू बस्छन्। ती विज्ञ समूहहरूले पत्र पत्र त्यसको नियम, त्यसको परिधि, त्यसको कानुनलाई केलाउँछन् र यदि त्योमा केही परिमार्जन गर्नुपर्ने छ भने परिमार्जनसहित तिमीले यो यो गर भनेर सुझाव दिन्छन्। त्यस कारणले गर्दाखेरि चाहिँ तल्लो सदन र माथिल्लो सदन अर्थात् दुई सदनात्मक व्यवस्था, यदि तल्लो सदनले प्रतिनिधि सभाले गलत गरेको खण्डमा त्यो सदनलाई चाहिँ सच्याउनको निमित्त राष्ट्रिय सभाको परिकल्पना गरिएको छ। कुनै पनि देशमा यदि दुई सदनात्मक व्यवस्था छ भने नेपालमा पनि राष्ट्रिय सभा भनेको विज्ञहरूको सभा हो, जहाँ कानुनका ज्ञाता हुन्छन् अथवा हरेक क्षेत्रका विज्ञ हुन्छन्, खेलकुदका, कानुनका, राजनीतिका, अर्थका, स्वास्थ्यका, शिक्षाका, यी सम्बन्धी कुनै पनि कानुनहरू आयो पारित गर्नु पर्यो भने यो सही छ कि छैन, नेपालको विद्यमान अवस्थामा यसलाई प्रयोग गरिरहँदा हानि कति हुन्छ, फाइदा कति हुन्छ भन्ने कुराको यथार्थ विश्लेषण गरेर त्यसलाई पारित गर्ने काम राष्ट्रिय सभाको हो। यसर्थ राष्ट्रिय सभा भनेको के रहेछ? विज्ञको सभा रहेछ। तर राष्ट्रिय सभालाई अहिले डम्पिङ सभा बनाइएको छ, राष्ट्रिय सभालाई अहिले डम्पिङ साइट बनाइएको छ। राष्ट्रिय सभालाई अहिले जनताले नपत्याएका पात्र, जनताबाट तिरस्कृत भएका पात्र, जनताबाट हारिएका पात्रहरूलाई थन्क्याउने ठाउँ बनाइएको छ। अनि राष्ट्रिय सभाको औचित्य भयो त अब, राष्ट्रिय सभाको इज्जत भयो त अब। कृष्णप्रसाद सिटौला जस्ता मान्छे गएका छन्, विभिन्न खालका मान्छे जो चाहिँ सत्ताका गठबन्धनमा, सत्ताका भागबन्डामा तैँले यो मान्छेलाई पठा, मेरो यो मान्छेलाई पठा, तैँले यो मान्छेलाई पठा, फेरि त्यो योग्यवान भएर होइन, क्षमतावान भएर होइन, यो मेरो मान्छे हो, मेरो यति सिट छ, जसपाको यति सिट छ, माओवादीको यति सिट छ, काङ्ग्रेसको यति सिट छ, एमालेको यति सिट छ, विभिन्न खालका सिटमा भागबन्डा गरिरहँदा त्यहाँ क्षमतावान मान्छे गएको छैन कि पार्टीका निकष्ट कार्यकर्ता, चाटुवान कार्यकर्ता, तल्लु चाट्ने कार्यकर्ता गएका छन्। त्यस्ता कार्यकर्ताले यो देशको कानुन कसको लागि बनाउँछन्? तिनी नेताको लागि बनाउँछन् कि तपाईँ हामी सब जनताका लागि बनाउँछन्? त्यस कारण त अब त राष्ट्रिय सभालाई भङ्ग गर्नुपर्छ भन्ने नै आवाज उठिरहेको छ। राष्ट्रिय सभाको जुन औचित्य थियो, विज्ञहरूको सभा भनेर हामीले जुन किसिमको पढ्छौँ, भोग्छौँ र हेरिरहेका छौँ, यो विज्ञको सभा रहेन।
यो डम्पिङ साइट बनेको छ। जनताबाट तिरस्कृत भएको पात्रलाई एउटा थन्क्याउने सभाको रूपमा भएको हुनाले राष्ट्रिय सभा हामीलाई औचित्य छैन, यसको जरुरत छैन। यसरी मान्छेलाई यता त्यत्रा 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 मान्छेलाई हामीले दिएको करको दुरुपयोग गरेर हामीले पाल्न सक्दैनौँ, यस कारणले राष्ट्रिय सभा खारेज गरौँ भनेर हाम्रो माग चाहिँ अब ल्याउनु पर्ने आवश्यकता छ।
अन्तिममा जाँदा जाँदै के भन्न चाहनुहुन्छ सोमजी 3 करोड नेपाली जनतालाई?
3 करोड नेपाली जनतामा 2 करोड 1.5 करोड मात्र बचेका छन् होला अलिकति बल्ल देशमा। त्यो 1.5 करोडको जनतामा पनि 50 लाख 60 लाख त विदेश जानको लागि खुट्टा उचालेर बसेका छन्। बाँकी रहेका 30-40 लाख जनताले के असहाय छन् कि अपाङ्ग छन्। बिचरा उहाँहरूलाई के भन्नु, सकेसम्म नेपाल आउनुहोस्, फर्किनुहोस्, देश बनाउनुहोस्। सक्नुहुन्न भने त अब हामी लडिरहेछौँ। जबसम्म यो देशमा यो शरीरमा एक चिम्टी रगत बगिरहन्छ, एक चिम्टी सास बगिरहन्छ, तबसम्म हामी तपाईँलाई यो देशमा देश कस्तो हुनुपर्छ भनेर देखाउनुको लागि लड्नेछौँ बाँचुन्जेलसम्म।
त्यसको लागि मर्न पनि तयार हुनुहुन्छ?
हामी जे पनि गर्न तयार छौँ भनेको मर्ने भनेको सामान्य कुरा हो।
मर्ने भने सामान्य कुरा। हस् त, यहाँको समय र संवादको लागि धेरै धेरै धन्यवाद। हामी फेरि जुट्नेछौँ, फेरि भेट्नेछौँ।
हस्, तपाईँलाई धन्यवाद।